कुरा सँगसँगै तपाईँहरूलाई आज पनि फेरि welcome छ। ओ हेलो डार्लिङ, आजको हाम्रो यो टुर कहाँसम्म गयो अरे?
आज हामी यो जापानको के भन्छ राष्ट्रिय फुल यो साकुरा सनलाई यसो हेरेर
साकुरा हेरेर होइन।
खाली हात घुम्ने भनेर यसो बाहिर निक्ल्यो। आज मेरो छोरा हात टोक्दै टोक्दै
पिर्छन् हजुर, आज के भनिदिनु त तपाईँले? तपाईँलाई फेरि घुम्न आउँदाखेरि कस्तो महसुस भएको छ?
मलाई राम्रो महसुस भएको छ,
राम्रो महसुस भएको छ?
राम्रै महसुस भएको छ।
यस्तो छ होइन, साकुरा चाहिँ यसरी फुलेको छ है।
यहाँको चाहिँ एउटा
वा मोमेन्ट छ।
साकुराको बारेमा चाहिँ केही थाहा छ? साकुराको फुलमुनि बसेर यहाँ खाना खाने चलन हुन्छ जापानिजहरूको चाहिँ। त्यो फुल एउटा पनि आफ्नो खानामा खाएर
औ यसरी होइन मान्छेहरू चाहिँ साकुरासँग साकुराको बोटमुनि बसेर
पिकनिक
पिकनिक
मलाई एउटा कुरा चाहिँ थाहा छ,
गर्ने चलन हुन्छ
त्यो साकुरा झरेको फुल हातमै आएर खायो भने
त्यो पनि प्लस लकी त्यस्तो यहाँको अब मान्यता
तर चुडेर खायो भने चाहिँ लकी हुँदैन।
चुडेर खायो भने चाहिँ लक्की हुँदैन।
फुल झर्नु पऱ्यो कि खानामा, त्यही भएर यो झरेर सकिहाल्छ। एकछिन बसेर खाँदाखेरि त एउटा न एउटा झर्छ भनेर बसेर खाने पिकनिक मनाउने चलन छ। यहाँ पनि अब
पिर्सनले आज रमाइलो गर्दैछ पिर्सन।
साकुरा भेट्नलाई पुरा कसले भेट्ने ल,
ल ल भेटौँ भेटौँ।
एउटा झरेको।
मैले एउटा साकुरा खाएँ,
Good boy, good boy.
रुखमा अड्किरहेको रहेछ, मैले त तानेर खाएँ। मम्मी
कस्तो लागिरहेछ त डार्लिङ?
एकदम आनन्दको मौसम।
यस्तो नेचरमा बस्न पायो भने त
सायद अहिले एकछिनको लागि सोच्दा चाहिँ सायद सानो स्वर्ग चाहिँ हो कि जस्तो पनि फिल आइरहेको छ यो हावा अनि फुलहरू झरेको अनि रुखहरू फुलेको अनि अल्सो you
हो,
after so long. हो त
साकुरा डोरी होइन,
अनि यस्तो नेचरमा बस्न पायो भने त मजै आउँछ नि।
साकुरा डोरीमा
हामी त गर्मीबाट आएको, यहाँ आउँदाखेरि त पुरा जाडो
जाडो, म त आउने बित्तिकै बिरामी भएँ,
के भयो अरे तल भन्दै त?
रुगाको गिलाको आउने बित्तिकै
रुगाखोकी लाग्यो आउने बित्तिकै?
आउने बित्तिकै लुगा पाउँदैछ,
रुगाखोकी मात्रै लाग्यो र?
रुगा मात्रै लाग्यो। यस्तो फिल महसुस भइरहेछ,
कस्तो मौसम कस्तो जाडो
जाडो होइन मस्त मौसम छ, कुल।
स्टार्ट भयो त।
फुल फुल कस्तो लाग्यो?
दामी।
दामी लाग्यो। Hello Prishan, how are you?
Helicopter.
I'm good, I'm good.
Helicopter helicopter helicopter.
Come to Dubai, bro. Wallah Habibi, come to Japan. Wallah Habibi, come to Japan and eat delicious food.
Prishan, यसको नाम के अरे?
Sakura, national flower of the Japan.
Sakura.
National flower of Japan. If you want to enjoy this weather in Japan, you have to come in this nice weather.
आजको वेदर पनि एकदम दामी छ नि त होइन?
आउने बित्तिकै रुगाखोकी लाग्ने बेला छ।
Wow. धन्न 2-4 दिन अगाडि आएछ, यस्तो यो सब झरिसकेपछि त केही रमाइलो हुन्थ्यो।
कस्तो लागिरहेछ त?
वाह भएको छ, वाह।
सुरी भएको
आज मेरो बुढीलाई कस्तो लागिरहेछ, मेरो छोरोलाई कस्तो लागिरहेछ?
We are enjoying our vacation in Japan.
We are enjoying.
साथीसँग पुर्याउनु पर्यो भिडियो।
स्कुलको साथीसँग पनि पुग्छ हो।
Hello, Siddhartha.
तेरो साथीहरूलाई के भन्दै नि त अनि? ल ल है भन्दै छिटो भन्न।
हिजोको भ्याकेसनमा आउन पाइनँ भनेर
हिजो म
हिजोको भ्याकेसन होइन, हिजोको फङ्सन।
हिजोको फङ्सनमा आउन पाइनँ होइन, किनकि हिजो म भ्याकेसनमा थिएँ जापानको फ्लाइटमा।
किनकि म भ्याकेसनमा थिएँ।
बल्ल आज पुगेको हामी, अनि आउने बित्तिकै घुम्न मिलेर आएको छ।
काम here.
बल्ल हबीबी, come to Japan.
साह्रै रमाइलो मौसम यो मार्च लास्ट अप्रिलतिर त जापानको त मौसम एकदम दामी। अझ यो मौसममा
चिया।
चियर्स गर्नको लागि त्यो साकुरा हुन्छ नि, जो धेरै टाइमको सम्म पनि राख्दैन क्या, यो झरेर सकिहाल्छ।
यो अब पानी पऱ्यो भने खतम भइहाल्छ
पानी नपरे पनि जान्छ, किनकि यो झर्छ नि त, फेरि झर्छ। यो झरिसकेपछि सकियो यो साललाई, नेक्स्ट इयर अनि दामी क्या।
यो साललाई
त्यही भएर यो मोमेन्ट चाहिँ क्याप्चर गरिहाल्नु पऱ्यो क्या।
होइन। कस्तो दामी।
You miss this, you miss.
यो हाम्रो नेपालको टुकुचा जस्तै हो कि होइन यो,
बनाउन खोजेको सायद हाम्रो अहिलेको मेयरज्यूले, बालेन सरले चाहिँ सायद यस्तै दिमागमा चाहिँ यस्तै सोच गरेर चाहिँ त्यो बनाउन खोज्नु भएको होला। हेर्नु त यहाँ कति राम्रो देखिन्छ सर, दुईतिर फुलहरू फुलेको छ। त्यहाँ पेटीमा पनि टक्क अहिले त्यो तोरीको फुल फुले जस्तो ग्रिन कलरको छ। बिचमा त्यो ढलहरू पनि सफा छ, तर अहिले फुलहरू झरेर हल्का फोहोर भएको होला। तर यहाँ युजली यस्तो फोहोर त हुँदैन जापानमा। अनि एकदम राम्रो हुन्छ नि हेर्नु त, हामी उहाँ नेपालबाट आएर यहाँ कस्तो मजा इन्जोय लिइरहेको छौँ ढलको वरिपरिको यो वातावरणमा। हाम्रो देशमा पनि यस्तो बनाउँदा त why not हुन्छ नि, राम्रो हुन्छ, बनाउनु त पर्यो। त्यसको लागि अभियसली सधैँ विरोध, सधैँ झगडा, राम्रो कामको लागि।
अब हामी अगाडितिर लागौँ।
सो
सानो भ्लग भयो।
होइन? हाम्रो काठमाडौँ, हाम्रो देशमा भएको नदी नालाहरू होइन, यसरी व्यवस्थापन गर्दाखेरि भने त ठाउँको पनि सदुपयोग भयो, रमाइलो पनि भयो होइन,
18 मिनट कति
विकास पनि भयो, सफा पनि भयो, गनाएन, त्यसले विस्फोट होला भनेर डर पनि भएन।
विकास पनि भयो, सफा पनि भयो,
यसरी व्यवस्थापन गरेपछि चट्ट
इभिनिङ वाक गर्दा पनि भयो, मर्निङ वाक गर्दा पनि भयो होइन।
खैरो खै
रुङ्ने मान्छेलाई पनि कुल्ने मान्छेलाई पनि दामी फिल हुन्छ। उहाँदेखि
वातावरण, स्वच्छ वातावरणको आवास गर्न पाइँदो रहेछ क्या यो चाहिँ सबभन्दा मेन भनेको चाहिँ।
बनाउनको लागि कस्तो मजाले
प्योर नेपाली त कसले बुझ्ने होइन
नहर बनाएको छ, कस्तो सफा छ, फुलहरू फुलेको
बाबा।
कस्तो सफा छ।
प्योर नेपाली कसैले बुझ्दैन, अलिक गाइडेड
प्योर नेपाली कसैलाई बुझ्दैन। प्योर नेपाली चाहिँ कस्तो हुन्छ?
हुँदैन। हामी नेपाली त
प्योर नेपाली अहिले तपाईँले अचारलाई इङ्ग्लिसमा के भन्नुहुन्छ दादा?
केलाई
अचारलाई इङ्ग्लिसमा के भन्नुहुन्छ थाहा छ?
के भनिन्छ?
अचार।
अचार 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 अचार।
अचार। मम्मीलाई इङ्ग्लिस।